नमस्ते साथीहरू, म आज फेरि कोभिड-19 कोरोना भाइरसकै बारेमा विषयलाई लिएर आएको छु। अहिले विश्व महामारी फैलिरहेको छ, संसार बन्द छ होइन, सबैले घुँडा टेकिसके, डोनाल्ड ट्रम्प, मोदीजी होइन, जी जिनपिङ होइन, अब त्यसपछि अब टोनी ब्लेयर भन्नुहुन्छ कि यो भ्लादिमिर पुटिन, त्यसपछि तपाईँको संसारका सबैले भनौँ न घुँडा टेकिसके। 190 वटा भन्दा बढी राष्ट्रमा यो रोग फैलिएको छ। तर अझै पनि हाम्रो देशमा यो अब भेदभाव, यो जाति परम्परा, ठुला बडा धनी गरिब होइन भन्ने कुरो अझै पनि यो भेदभाव सकिएको छैन। यसलाई अब कसरी सकिन्छ भन्ने पनि भन्न सकिँदैन है। नेपालमा चाहिँ अझै पनि मान्छे लालचमा फसिरहेका छन्, पैसाको लोभमा। हेर्नु न, अब कोरोनाको किट खरिदमा पनि अब घोटाला गरेका छन्, अब त्यसको PPE खरिदमा पनि घोटाला गरेका छन् होइन। अब के भन्ने, अब कसलाई भन्ने, अब सबै अहिले यस्तो विषय बेलामा पनि मान्छेहरूले अब लाखौँ लाख रुपियाँ अब डोनेसन गरेर आएको छ सबै जनताहरूलाई राम्रो होस् भनेर बलिउड कलाकारहरूले होइन। म यसकै विषयमा पनि एउटा भिडियो लिएर आउँदैछु, कसले कसले अब कति कति अब यसमा यो आपतको घडीमा सहयोग गरे भनेर त्यो भिडियो पनि मेरो हेरिदिनु होला। अहिले पनि अब म यही कोरोनाकै विषय लिएर आएको छु। अब अहिले हिजो अस्ति हाम्रो गाउँघरमा पनि अब कोरोनामा अझै पनि भेदभाव के छ भने अब यो सेनिटाइजर भन्छ, यो विषादी कीटनाशक विषादी औषधि छर्यो, 1 नम्बर वार्ड र 2 नम्बर वार्ड मात्रै छर्यो भनेर जनगुनासो आएको छन्। यसरी भेदभाव नगरौँ, सबैतिर गाउँका मान्छे पनि मान्छे हुन्, सबैलाई मान्छे सम्झ्यौँ होइन, सबैतिर नै एउटा समानता ल्याउँ भन्नु चाहन्छु। धन्यवाद। मेरो भिडियो।